आफ्नै जमिनमा खुट्टा पनि टेक्न दिँदैन। 10 बिघाको जमिनको पूर्जा मेरो बुवाको हातमा छ, तर अहिले पनि त्यो भारतीयहरूको अतिक्रमणमा छ।
सुस्ता के जमीन के आज तक SSP आवेला अतिक्रमण करी तो जो महिला जाली लड़े, महिला लड़ेली।
काठमाडौँ, पोखरा, धरान बस्ने मात्रै, सहरमा बस्ने मात्रै नागरिक होइनन्, सीमामा बस्ने नागरिक, सुस्तामा बस्ने नागरिकलाई पनि त्यो प्रताडनाबाट कसरी उन्मुक्ति दिन सकिन्छ भन्ने कुरा चाहिँ राज्यले कूटनीतिक तौरले चाहिँ यसको हलको वे लान पर्छ।
यो सुस्ता चाहिँ नेपालको होइन, कुन देशको हो, कहाँको त्यो पनि भनिदिनु पर्यो। होइन भने सुस्ताको भने सुस्तावासीको विषयमा चाहिँ चिन्ता के हो त, चिन्तन के गरेछ सरकारले चाहिँ?
पीडा कति बोक्ने, एउटा देशको लागि एउटा एजेन्डा लिएर चाहिँ नि जनताले कति लड्छन्, लड्न त सरकारको दायित्व न हो। सुदन गुरुङ अहिले सबको पीडा हेरिरहेको छ, गृहमन्त्रीले त हाम्रो पीडा पनि हेरिदिनु पऱ्यो नि, प्रधानमन्त्रीले हेरिदिनु पऱ्यो।
हामीले ब्यानरमै स्पष्ट रूपमा देखाइसकेका छौँ, भनिसकेका छौँ, हामी तिनवटा मुद्दाको तिनवटा मागहरू लिएर काठमाडौँ आएका छौँ। सीमाको उचित सीमाङ्कन सहितको सीमाको व्यवस्थापन पहिलो कुरा छ। दोस्रो कुरा, त्यहाँ रहेका नागरिकहरूको लामो समयदेखि नागरिकताको जुन समस्या रहेको छ, त्यहाँको जो सिमानाका रक्षकहरू छन्, सीमावासी जो सुस्तावासी नागरिकहरू हुनुहुन्छ, जो बिना वर्दीको रक्षक हुनुहुन्छ, लामो समयदेखि त्यो सिमानाको रक्षा गर्ने पात्रहरूलाई नागरिकताको व्यवस्थापन, नागरिकताको व्यवस्था सरकारले गर्नुपर्नेछ। र तेस्रो कुरा चाहिँ हामीले त्यो जमिन, त्यो रक्षककै त्यो जमिन हो, त्यहाँ बस्ने आदिवासी, त्यहाँ बस्ने समुदायको त्यो जमिन हो, त्यो जमिनको अधिकार, भोगाधिकारको अधिकारको लागि चाहिँ लाल पूर्जाको व्यवस्थापनको लागि हामी यहाँ काठमाडौँको माइतीघर आएका छौँ। यो कुरा परराष्ट्र मन्त्रालयले, यो कुरा गृह मन्त्रालयले, यो कुरा प्रधानमन्त्री स्तरबाट कूटनीतिक तौरबाट, यो त क्रस बोर्डरको कुरा छ नि, यो कुरालाई चाहिँ कूटनीतिक तरिकाले चाहिँ हल गर्न पर्ने देखिन्छ। तपाईँलाई अर्को कुरा, अघि हामीले यो 64-65 सालदेखि नै माइतीघर आएका छौँ, लामो सङ्घर्ष, लामो अभियानको रूपमा यो सञ्चालन गरेका छौँ। त्यसले केही उपलब्धि त पक्कै भएको छ, झोलुङ्गे पुलहरू निर्माण भएको छ, बिजुली बत्तीहरू गएको छ। तर त्यहाँको मूल समस्या चाहिँ के छ भन्नुहुन्छ भने अस्ति भर्खरै जब एउटा अभिव्यक्ति सार्वजनिक भयो, त्यो लगत्तै नेपाली जमिनभित्र बाँध बाँध्ने सवालमा नबाँध भनेर भारतीय सुरक्षा बल आइसके पछाडि त्यहाँको नागरिकले तपाईँको चाहिँ प्रतिकार गरेको अवस्था बन्यो। अवस्था बनिरहँदा यो त लामो समयदेखि त्यहाँको नागरिकले खेप्नु परेको प्रताडना हो नि, त्यो प्रताडनाको हल आफू जस्तै सोचेर यहाँ बस्ने काठमाडौँ, पोखरा, धरान बस्ने मात्रै, सहरमा बस्ने मात्रै नागरिक होइनन्, सीमामा बस्ने नागरिक, सुस्तामा बस्ने नागरिकलाई पनि त्यो प्रताडनाबाट कसरी उन्मुक्ति दिन सकिन्छ भन्ने कुरा चाहिँ राज्यले कूटनीतिक तौरले चाहिँ यसको हलको वे लान पर्छ भन्ने चाहिँ देखेका छौँ हामी। हामी सानो सानो हुँदा पनि ख्याल गर्न पर्ने कुरा छ, टोपी र धोती बिचको जुन हिंसात्मक हामीले फासला बनाएका छौँ, हिंसात्मक अभिव्यक्ति दिएका छौँ र हाम्रो कमेन्टहरूमा पनि हेर्न सक्नुहुन्छ, हामीलाई नस्लीय चिन्तनको आधारमा जुन आरोप लाग्ने गरेको छ, बङ्गाली, बिहारी अनि अलिकति हिमालतिरको चाइनातिरको बोर्डर हुनेलाई चाहिँ यो चाहिँ तपाईँको चाइनिज ओरिजिनको टिबेटियन भनेर जुन आरोप लाग्ने गरेको छ, यो चिन्तनबाट, यो मानसिकताबाट नेपालीहरू सबैजना, आम 3 करोड नेपाली, विश्वको जुनसुकै कुनामा बस्ने नेपालीहरूले पनि के बुझ्न जरुरी छ भन्नुहुन्छ भने हामी पहिलो कुरा चाहिँ नेपालको सरहदभित्र जन्मेको नेपाली हो। राष्ट्रियताको कुरा सबैभन्दा कुरा महत्त्वपूर्ण कुरा हुन्छ। हामी एउटा गेम हेर्न जाँदाखेरि नेपालको झन्डा चाहिँ गाडेर चाहिँ झन्डा राखेर चाहिँ हामीले चाहिँ गेम हेरेको देख्दैनौँ। यो कुरा चाहिँ भारत र पाकिस्तानको एउटा 1 इन्ची जमिनको विषयमा जसरी चाहिँ तपाईँको त्यहाँ वारसम्मको विषयवस्तु पर्छ, यो चिज नेपालीहरू त्यो चेतनाबाट उठेर माथि आउन जरुरी छ भन्ने हामीलाई लागेको छ। हामीले के भनेका छौँ भन्नुहुन्छ भने हाम्रा मागहरू यो तिनवटा मागहरू हामीले राखेका छौँ। हामीले यसलाई धेरै इन्लार्ज गर्न खोजेको छैनौँ। यदि हाम्रो माग पुरा नभए हामीले यो आन्दोलन निरन्तर धरना कार्यक्रम राख्नेवाला छौँ। निरन्तर धरनासहित हामी त कहाँसम्म पुग्नेछौँ भन्नुहुन्छ भने तराईको जिल्लाहरूदेखि लिएर हिमालको जिल्लाहरूसम्म हाम्रो जहाँ जहाँ बोर्डरहरू पुगेको छ, सीमा बचाउ अभियानको रूपमा हामीले यसलाई विकास गर्नेछौँ। हामी हाम्रो मागलाई चाहिँ सरकारले गम्भीरताका साथ लिनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। गृह मन्त्रालयलाई पनि हाम्रो यहाँबाट आग्रह छ, हाम्रो यहाँबाट प्रधानमन्त्री कार्यालयलाई पनि आग्रह छ, यहाँबाट हाम्रो परराष्ट्र मन्त्री कार्यालयलाई पनि आग्रह छ। यो विषयको चाहिँ सही सत्य तथ्य छानबिन गरेर यो विषय चाहिँ दीर्घकालीन हलको बाटोमा पहिलाउनु हुनेछ भन्ने अपेक्षा लिएका छौँ। ग्रेटर वालको नक्सा मेयर हुँदाखेरि उहाँले राखेको ग्रेटर वालको नक्सा र अहिलेको अभिव्यक्ति तपाईँको चाहिँ सिमाना चाहिँ चिनले भारतले मात्रै होइन नेपालले पनि मिचेको छ भन्ने टाइपको अभिव्यक्ति बिच काहीँ टाइअप मिलेको देखिँदैन। तर पनि हामी के अपेक्षा गर्छौँ भन्नुहुन्छ भने सीमाको दीर्घकालीन व्यवस्थापन आवश्यक छ भन्ने हामी अपेक्षा गर्छौँ।
हमार नाम नूरजहाँ बेगम है, उर्फ लैला। लैला के नाम से सब कोई मने जानेला। लैला के पीछे बहुत लंबा कहानी बा। अब हमनी के सुस्ता बचाओ अभियान के हमनी के दिने दिने जमीन, हमनी के बहुत ज़्यादा जमीन रहे, बहुत ज़्यादा जमीन रहे। और दिने दिने हमनी के जमीन मिचते आई, मिचते आई। अब तो लागल उनको काटे, धान काटे, भैंस से चरावे। तब एक जने भूतपूर्व सैनिक एथी में के रहलन हवलदार थाना के, उ रिटायर हो गए। उ देखले सुस्ता के रोअल तो उ नहीं के अध्यक्ष गोपाल गुरुङ ओइजा के विपत, ओइजा के दुख देख के ओइजा रह गए। उनको अध्यक्ष रहे। आ हमनी के दौड़त दौड़त यहाँ आके सुस्ता 3-3 महीना सुस्तावासी आके, बाकी आज तक सरकार सड़क देहलस, झुलुंगे पुल देहलस, स्कूल देहलस, आ स्वास्थ्य चौकी बना देहलस, बिजली ले आ देहलस। बाकी सुस्ता के जमीन के आज तक SSP आवेला अतिक्रमण करी तो जो महिला जाली लड़े, महिला लड़ेली, पुरुष लोग पीछे, पुरुष लोग जाइलो तो गोली मारी आ चाहे पकड़ के ले जाए जेल में। महिला जनिया ओकनी के पीट पाट ओकनी के लड़िए, लड़ के तो कही अरे ये तुम्हारा है, तो हाँ हमारा है, हमारा खेती है। तो कहले तुम्हारा कागज है, इसका कागज दिखाओ। तो उसका लाल पुर्जा है ये नहीं है, तो हम क्या दिखाएंगे, क्या दिखाएंगे? सरकार के हम लोग बुझ नहीं रहे हैं कि क्या नीति है। उसको तो जमीन के लाल पुर्जा नापी नक्शा करके, है ना, नापी नक्शा करके वो जमीन के लाल पुर्जा दे देते। वहाँ के जनता लड़ रहा है, उसको नागरिकता, उसको क्या पहचान है कि हम नेपाली हैं, क्या पहचान है? वहाँ की जमीन के लिए खाने, वहाँ के गोली खाने के लिए वहाँ की जनता खा रहा है। वहाँ के जंगी पिलर सुस्ता की जनता है, वहाँ की जमीन बचा रहा है, नागरिकता पाने के अधिकार नहीं है। अभी तक कोई सुनवाई नहीं हो रहा है। वहाँ के जनता को जाकर वहाँ की जनता के नागरिकता दे। गृह मंत्री, प्रधानमंत्री, हम लोग के सुस्तावासी के ये तो वो लोग के हाथ में देने वाला, वो लोग के बॉर्डर तो दो देश के बैठेंगे तो फरी आएंगे। ये तो नागरिकता लाल पुर्जा तो वो लोग के हाथ में ना है। वो लोग तो जाए तो छुट्टा के एक पैकेज बनाकर भेज देते, वो या के छानबीन करते कि हाँ सुस्तावासी है कि नहीं है, उसको बाप दादा से वहाँ बैठा हुआ है और रेती करके।
आजको मिडियाको जमाना, नेटको जमाना, त्यहाँ सुस्तामा तपाईँको सञ्चारकै व्यवस्था छैन, त्यहाँ एउटा टावरै छैन, टावरै टिप्दैन। हामी त सञ्चारकै माध्यमबाट टाढा छौँ। अरू कुराहरू भन्नुहुन्छ भने हामी त्यहाँ प्राथमिक स्तरका मात्रै विद्यार्थीहरूले आफ्ना अध्ययन गर्न पाउँछन्, ब्याङ्कका सुविधाहरू छैन। बजार, नेपाल बजार पुग्नलाई लगभग त्यहाँबाट 10 किलोमिटर टाढा पुग्नुपर्छ, यातायातको व्यवस्था छैन। र त्यही नजिक भारतको सिमाना नागेर गइयो भने 1 किलोमिटर तपाईँको टाढाबाटै हरेक सुख सुविधाहरू छ। त्यहाँ ठुला ठुला कलेजहरू छ, तपाईँले त्यहाँ ठुला ठुला ब्याङ्कहरू पाउनुहुन्छ, तपाईँ यातायातका सुविधाहरू पाउनुहुन्छ, बर्डरबाटै तपाईँ दिल्ली पुग्ने सुविधाहरू पनि पाउनुहुन्छ। तर हामी आफ्नै राजधानी आइपुग्दा पनि सुस्ताकै कुरा गर्ने हो भने केही वर्ष पहिला त डुङ्गा तपाईँ 12 घन्टाको यात्रा गरेर आफ्नो ज्यानको छातीमा ज्यान राखेर डुङ्गाको यात्रा गरेर आउनुपर्ने बाध्यता थियो। अहिले अलिकति सहज भइसकेको छ। 2063 सालको आन्दोलनपछि झुलुङ्गे पुल बनिसकेपछि अलिकति सजिलो भएको छ। त्यो कुरालाई धेरै समस्या छ, बर्डरका वासीहरूले धेरै समस्या भोगिरहेको अवस्था छ सर। अहिलेको सरकारबाट एकदम आशावादी छौँ। 2063 सालदेखि एउटा अभियानकै रूपमा सुस्ता बचाउ अभियानलाई हामी निरन्तरतालाई दिँदै आइरहेका छौँ। हरेक समय काल अन्तरालमा बनेका सरकारहरू र।
र उहाँका प्रधानमन्त्रीज्यूहरूलाई हामी पटक पटक ज्ञापन पत्र बुझाउँदा पनि कुनै चासो देखाउनु भएन। तर अहिलेको यो सरकार शिक्षित सरकार, युवाको सरकार, एउटा विकासको आधारको एउटा उद्देश्य लिएर बोकेको यो सरकारले पक्कै हाम्रा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहजीले हाम्रा सुस्तावासीका वास्तविक पीडा, सुस्तावासीका अनागरिक भएका नागरिकताका समस्या, त्यहाँका जोतभोगमा रहेका जमिनका पूर्जाका समस्या लगाएका यो विषयमा यो सरकारले ध्यान आकर्षण हामी गराउन चाहन्छौँ र यसमा चाहिँ हामी एकदम विश्वास छ। हामी एकदम विश्वासका साथ फेरि हामी यो माइतीघर मण्डलामा उपस्थित भएका छौँ। यो सरकारबाट हामी एकदम आशावादी छौँ। मैले पछाडि तपाईँलाई यो क्यामेराबाटै म देखाउन चाहन्छु, सुस्तावासीहरू आफ्नो हातमा लाल पूर्जा लिएर बस्नुभएको छ, तर लाल पूर्जा हुँदाहुँदै पनि आफ्नो जमिनलाई जोतभोग गर्न पाइँदैन। आफ्नै जमिनमा खुट्टा पनि टेक्न दिँदैन भारतीय। मेरो आफ्नै जमिन 10 बिघाको जमिनको पूर्जा मेरो बुवाको हातमा छ, तर अहिले पनि त्यो भारतीयहरूको अतिक्रमणमा छ। उहाँहरूको अतिक्रमण गरेको त्यो राखेको जग्गा छ र हामी चाहिँ जोतभोग गर्न जाँदा चाहिँ यो अतिक्रमण जग्गा हो, तपाईँहरू नआउनुहोस्, यदि गोली खान छ भने अगाडि आउनुहोस् भन्दै गर्दा पनि मेरा परिवार, मेरा बितेका पुर्खाहरूले पनि त्यो बलिदानी दिँदै आउनुभएको छ। 2038 सालमा मेरो हजुरबुवा त्यही जग्गा जोतभोग गर्न जाँदाखेरि भारतीय पुलिसले 2038 सालमा लगेर बिहारको बेतिया जेलमा लगेर 1 वर्ष थुनामा पनि राखियो। यस्ता पनि अवस्था छ। यी सब कुराहरू म हाम्रा यो देशका गार्जियन, यस देशका अभिभावकलाई म अवगत गराउन चाहन्छु।
सुस्तावासीहरूले चाहिँ विगत 7 दशकदेखि सुस्तालाई बचाउँदै आएन, त्यो सुस्तावासीहरूले चाहिँ नागरिकताविहीन बन्नु परिरहेको छ। आफ्नो जग्गाको चाहिँ जोतभोग गर्दा पनि त्यहाँ सरकारले नापी नक्सा नगरेर चाहिँ यसलाई पूर्जा वितरण गर्न सकेको छैन, अधिकारबाट वञ्चित छन् र उहाँले पटक पटक चाहिँ भारतीय सिपीले चाहिँ दमन गर्दाखेरि आफै लड्नु परिरहेको छ। यो सम्पूर्ण चाहिँ घटनालाई हेर्दाखेरि चाहिँ सुस्तावासीको चाहिँ जुन समस्या छ त्यो राष्ट्रको लागि नै चाहिँ एउटा चिन्ताको विषय रहेछ। उहाँहरूले चाहिँ पहिचान खोज्छन्, हजुरहरूको चाहिँ कहाँको नागरिक हो, तिमीहरूसँग नागरिकता छैन, तिमीहरूको लाल पूर्जा छैन। अनि कतिपय हाम्रो सुस्तावासीलाई चाहिँ झुटो झुटो मुद्दा लगाएर पनि इन्डियामा थुनिएको छ, बेला बेलामा चाहिँ अपहेलना जस्तो चाहिँ महसुस गराउने। त्यसले गर्दाखेरि सुस्तावासीहरू चाहिँ जुन सङ्घर्ष गरिरहेका छन्, विगत लामो दशकदेखि चाहिँ सङ्घर्ष गर्दै आइरहेका छन् र यो सङ्घर्ष कहिलेसम्म गरिराख्ने हो, यो त राज्यको लागि एउटा चिन्ताको विषय हो। होइन भने यो सुस्ता चाहिँ नेपालको होइन, कुन देशको हो, कहाँको त्यो पनि भनिदिनु पर्यो। होइन भने सुस्ताको भने सुस्तावासीको विषयमा चाहिँ चिन्ता के हो त, चिन्तन के गरिरहेछ सरकारले चाहिँ? कम्तीमा चाहिँ उहाँहरूलाई चाहिँ अधिकारबाट चाहिँ वञ्चित गर्नु भएन, उहाँहरूका अधिकारलाई चाहिँ सुनिश्चित गर्नु पर्यो। पुराना सरकारहरूले पनि आश दिँदै आएन, तर त्यो आश निराशमा मात्रै भयो। अब यो सरकारले पनि केही आश देला के भन्ला, तर हाम्रो के छ कि जो सरकार आए पनि यो समस्याको समाधान हुनु पर्यो। आश दिएर मात्रै पीडितहरूलाई चाहिँ निराश बनाउनु परेन। त्यसले गर्दाखेरि हामी के भन्न चाहन्छौँ कि अहिलेको नयाँ सरकारलाई पनि हामीले आश मात्रै दिएर हुँदैन, समस्या जायज छन्, आफै चाहिँ निरीक्षण गर्नुहोस्, छानबिन गर्नुहोस् र सुस्तावासीको चाहिँ समस्यालाई चाहिँ सम्बोधन गर्नुहोस्।
मेरो नाम मुन्ना खा हो, म सुस्तावासी हो। 2025 सालदेखि हामी सुस्तावासी त्यहाँ लडी मरिरहेका छौँ। सुस्ताको भारतीय जाजती बढी छ। 40 सालमा उनीहरू आएर मेरो ट्र्याक्टरमा आग लगाइदियो, फुकिदियो। लुवा त 175 नम्बरको गाडी हो र मेरो गाडी पनि फुकिदियो। मेरो ड्राइभर ल्याएर इन्डियामा ल्याएर थुनिदियो। अनि उनको 20-22 जना आएर चाहिँ नि हामी माथि प्रहार गर्यो। त्यसमा मेरो भेनाजु रफिक खाँ मऱ्यो, सन्नली मिया मऱ्यो, बन्नु खटिक मऱ्यो र बुवालाई र मलाई गोली लाग्यो। मलाई त्यतिखेर नि सरकार त्यो राजाको राज थियो त्यतिखेर। म बुटोल ल्याएँ, बुटोलबाट धनु शमशेर जबरा थियो, डिबी लामा आइजी थियो, डिबी लामा आफ्नो हेलिकप्टरबाट उहाँबाट मलाई ल्यायो, काठमाडौँ औषध गयो। म यो वीर हस्पिटलमा चाहिँ 8 महिना बसेर औषधि गराएको। फेरि मलाई यहाँबाट काठमाडौँ रिटर्न गर्नुभयो चैत वैशाखमा। यो भदौ 30 गतेको घटना हो 2040 सालमा। पीडा कति बोक्ने, एउटा देशको लागि एउटा एजेन्डा लिएर चाहिँ नि जनताले कति लड्छन्, लड्न त सरकारको दायित्व न हो। मैले आफ्नो जग्गामा अहिले चाहिँ हाम्रो सशस्त्र बाछाले छु, 1 बिघा 13 कट्ठामा जग्गा दिएछु। 1 बिघा थानाले जग्गा दिएर थाना काम गरेको छु म, आफ्नो लालपुर्जा जग्गा हो त्यो। तर सरकारले मन छ, अब के गर्छ सरकार? आजसम्म मैले मेरो नागरिकता दिएन, मेरो छोराहरूको दिएछ तर मलाई आजसम्म दिएन। देश बचाउनु पऱ्यो नि, ठिक छ, मलाई नागरिकता नदियो, छोरालाई दिएछ, छ छोराहरूको नागरिकता छ, तर के कारणले मलाई दिएन? म देश जोगाएको मान्छे हो, देशलाई गोली खाएको व्यक्ति हो। सरकारको के दायित्व हो? सरकार दिनु ठिक छैन कि मेरो प्रमाण हेर्नुहोस्, मेरो प्रमाण के के प्रमाण छ, सबै प्रमाण हेरेर चाहिँ अनेकौँ किसिमको नागरिकता छ नि, के त्यसै मिलाएर दिनुपर्छ। अब त म वृद्ध भयो, 41 वर्ष, 81 वर्ष लागे।
अब मेरो छोराहरू मलाई खाना खिलाएन भने के गर्ने? हाँ, पीडा छ नि। सरकारको नागरिकता भए त कमसेकम भत्ता त पाउँछु नि। गोली खाएको व्यक्तिलाई कसरी सुरक्षा गर्नुपर्छ त्यो त सरकारको दायित्व, सरकारले हेर्नुपर्छ। अब हाम्रो के कमजोरी हो? मण्डलामा त हाम्रो लास्ट र फास्ट हो, मरे पनि हामी आफ्नो माग लिएर जाने हो नि त यहीँ मर्ने हो। नयाँ सरकार छ, त्यतिखेर एमालेको सरकार देखियो, माओवादी सरकार देखियो, काङ्ग्रेस सरकारको देखियो। अब त्यो नयाँ सरकार छ, बहुमतको सरकार छ, अब यसले त केही गर्ला नि। अहिले सुदन गुरुङ अहिले सबको पीडा हेरिरहेको छ, गृहमन्त्रीले त हाम्रो पीडा पनि हेरिदिनु पऱ्यो नि, प्रधानमन्त्रीले हेरिदिनु पऱ्यो। यो त दायित्व हो, यो त राज्यको चिज हो, यो त यिनीहरूको हातमा छ अलिकति, यो त बाहिरको कुरा होइन। अब उनीहरूलाई जे जुन उचित छ हामीले त्यही चाहियो कि, किनभने जरुरी छैन कि मलाई वंशजै नागरिकता चाहिन्छ, कोही जरुरी छैन। बाँदर छ, अङ्कित छ, उनलाई जे अहिलेको हाम्रो हिसाबले जुन कागजले जो देखाउँछ मलाई त्यही चाहियो कि। अब मेरो जिन्दगी कति छ, बहुत वर्ष, 2, 4, 5 वर्ष सरकारले त्यही हेरिदिनु पऱ्यो, हामी त्यसैलाई आएका छौँ।